दर्शक नमस्ते। सम्पूर्ण साङ्गीतिक मनमुटुहरूमा दर्शक नमस्ते अनि न्यानो साङ्गीतिक अभिवादन टक्राउँछु, स्वीकार्नुहोला। यतिखेर यहाँले हेर्दै हुनुहुन्छ, हामीले आफ्नो बाटो आफै गर भनेर गयो, तिमी थियो जीवनमा, केवल तिमी थियो सानो, तिमीले पनि आज मर भनेर गयो भन्ने गीतलाई छायाङ्कन गरिसकेका छौँ।
यहाँ चाहिँ हावाले गर्दा आजको वेदर यस्तो छ, हावाले गर्दा चाहिँ एउटा अझ साह्रो भएको पूजा गर्ने एउटा पहिलो अभिनय सुरुवात गर्दै हुनुहुन्छ दिपकजी। त्यसै गरी गायक भाइ दामोदर
र यहाँहरू समक्ष सुटिङ रिपोर्ट त यसलाई भन्न मिल्दैन, तर यहाँ समक्ष हामीले केही झलकहरू सुटिङमा हामीले गर्दै गरेका केही अभिनयका झलकहरू र सँगसँगै हाम्रो सम्पूर्ण टिम जति साथीहरूले हामीलाई सपोर्ट गर्नुभयो ती साथीहरूको चेहरा मात्रै देखाउन खोजिराखेका छौँ, जसमा मेन भूमिका हामीलाई निर्वाह गर्नुभएको थियो एज अ मोडलबाट केटा साथी हामीलाई दिनेशजीले एकदमै, सरी माफ गर्नुहोला, दिपकजीले एकदमै साथ दिनुभएको थियो र निशाजी, दिनेशजी र निशाजीको यो नयाँ जोडी, उहाँहरूको एउटा नयाँ अभिनय गर्ने क्रममा यहाँहरूले सङ्गीत क्षेत्रमा योगदान पुर्याउनु भएको छ।
साथीहरू मेकअप गर्दै हुनुहुन्छ, दिपकजी आज मेकअप गर्दै हुनुहुन्छ। गीतको बोल छ मर भनेर गयो, एकदमै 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 राम्रो गीत हो। म चाहिँ मेकअप म्यान हो, उहाँ मेकअपको लागि आज अति श्रेष्ठ। र सम्पूर्ण टिमले गरेर पूजा गर्दा र त्यसै गरी छायाङ्कनमा पक्कै पनि यहाँ सूर्यकुमार बोहरा र निर्देशक पनि मैले आफै गरेको छु। सबै साथीहरूको सहयोग एकदमै भरपुर सहयोग छ। बेस्ट अफ लक। र त्यसै गरी यसपालि।
यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र त्यसै गरी नवगायक दामोदर खनालज्यूको सुमधुर स्वरमा सजिएको आफ्नो बाटो आफै गर भनेर गयो, तिमी थियो जीवनमा केवल तिमी थियो सानो, तिमीले पनि आज मर भनेर गयो भन्ने गीतलाई तपाईँहरूको माझमा ल्याउने कोसिस गरेका छौँ। छिटैभन्दा छिटै यहाँहरूको माझमा आउनेछ। छायाङ्कन गर्ने क्रममा सूर्यकुमार बोहरा र निर्देशनमा पनि सूर्यकुमार बोहरा हुनुहुन्छ र हामीलाई केटीको लेडिज ड्रेसअप सँगसँगै मेकअपमा साथ दिनुभएको थियो मनिषा लामाजीले र केटा साथीहरू धेरै साथीहरूले हामीलाई सहयोग गर्नुभएको थियो। सहयोग गर्ने क्रममा लक्ष्मण सुनार, गायक लक्ष्मण सुनारजी हुनुहुन्थ्यो र त्यसै गरी अरू भाइहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँहरू समक्ष हामीले चेहरा देखाएका छौँ, उहाँहरूको नाम पनि छिटै यहाँहरू समक्ष ल्याउनेछौँ। र त्यसै गरी अभिनयका केही झलकहरू यहाँहरू समक्ष राख्ने जमर्को गरेका छौँ। अपेक्षा गरे स्वीकार्नुहुनेछ र जस्ता तस्तै कमेन्ट गर्नुहुनेछ, लाइक तथा सेयर गरिदिनुहुन्छ भन्ने एकदमै आशा र अपेक्षा गरेँ। हाम्रो युट्युब च्यानल नयाँ भएको हुनाले प्लिज यहाँहरूले सब्सक्राइब गरिदिनु होला र यहाँहरूको लाइक सब्सक्राइब कमेन्टको हामीलाई धेरैभन्दा धेरै खाँचो छ।
तल हेर्नु है पछि। आफ्नो बाटो भने तल हेर्नुपर्छ है।
प्लिज माया गरिदिनु होला। म तपाईँहरूकै साथी, तपाईँहरूकै सहयोगी साङ्गीतिक यात्राको सूर्यकुमार बोहरा यतिखेर तपाईँहरू समक्ष आवाज उठाइराखेको छु। अपेक्षा गरेँ हामीले तपाईँले माया गर्नुहुनेछ। केही झलक सुटिङ गर्दै गर्दाको, जहाँ यहाँले दृश्य देख्दै हुनुहुन्छ, कुन हाम्रो सुटिङको पहिलो सिनको पहिलो यहाँले हेर्दै हुनुहुन्छ। मोडल साथीहरू पनि एकदमै नयाँ हुनुहुन्छ र म पनि खासै म पनि नयाँ नै छु छायाङ्कन गर्ने क्रममा र हामीहरू सिक्ने क्रममा छौँ, तर पनि हामीले एउटा राम्रो प्रयास गरेका छौँ। प्लिज यहाँहरूको माया, यहाँहरूको ममताको हामीलाई खाँचो छ, यहाँहरूको सुझाव सल्लाहको विशेष गरी खाँचो छ। यहाँका सुझाव सल्लाहहरू लिएर हामी आगामी दिनमा धेरैभन्दा धेरै राम्रो भिडियोहरू बनाउने प्रयास गर्नेछौँ र अपेक्षा गरेँ यहाँहरूले धेरै माया गर्नुहुन्छ। Thank you so much, thank you for watching.
नछेक है, नछेक camera.
Please subscribe us. Thank you so much. सम्पूर्ण साङ्गीतिक मनमुटुहरू।
म त लाज लागेर मर्नु।
बाछो तारे झैँ मुखबाट रगत निकालेको हातमा पुन मुखबाट रगत तल तल भुइँमा जरो, भुइँमा जरो उल्टो पर।
निशाले यस्तो मन्त्री देखेछ।
यस्तो मलाई रुन आउँछ।
हो त्यस्तै गर, हो त्यस्तै ढल, उता ढल।
फोटो खिचिदिउँ न एउटा। उताबाट है पुरै आउँछ है।
सिरियस त्यो त सिरियस भयो।
आँखा चाहिँ हेर्नु न।
आँखा हेर्न सक्यो भने त त्यसरी पिटेपछि
मेरो पुरै आउँछ, लामो गरेर खिच्नु न।
रोयो
हात पनि यस्तो गराउनु, हात पनि यस्तो गराउनु, देखाउनु त ब्लड।
हात नगर, त्यस्तो केही नगर, हात त्यस्तो रगतैमा देखा।
सिरियसली भयो। मर्ने मरिहाले, आँसु चाहिँ हान्नु छोडिदियो।
जहाँ पनि हान्नु।
कति